विश्वभर कोरोना भाइरस अर्थात् कोभिड-19 को केसहरू फैलिरहँदा कोरोना सामान्य रुगा र मौसमी रुगाखोकीमा कस्तो भिन्नता हुन्छन् भन्ने विषयमा अधिकांशको चासो रहेको पाइन्छ। भिन्नता भन्नाले लक्षणको तीव्रता र निको हुन लाग्ने समय हो। तर कोरोना मौसमी रुगाखोकी र सामान्य रुगाखोकी तिनै थरी हावामा उड्ने नाक मुखका छिटा र संक्रमित सतहबाट सर्ने गर्दछन्। यो भाइरस अचानक लाग्दछ। यसको लक्षणहरूमा ज्वरो, सुक्खा खोकी, मांसपेशीमा पीडा हुनु, थकाइ लाग्नु आदि पर्दछ। संक्रमित केही व्यक्तिहरूलाई भने टाउको दुख्ने र खोक्दा रगत निस्किने पनि हुने गर्दछ र कसै कसैलाई डायरिया पनि हुने गर्दछ। कडा खालको कोरोना भयो भने निको हुनलाई 6 हप्तासम्म लाग्न सक्दछ। अहिलेसम्म यसको कुनै विशेष औषधि वा खोप उपलब्ध भएको छैन। यसको लक्षणलाई मात्र उपचार गर्ने हो। हामीले मौसमी रुगाखोकीको कुरा गर्दा यसले कोरोना भाइरस झैं लक्षण देखाउँदछ। सामान्यतया हल्का ज्वरो आउने, जिउ दुख्ने र थकाइ महसुस पनि हुने गर्दछ। यसको कुनै विशेष उपचार भने छैन र लक्षण देखिएमा केही औषधिहरू उपलब्ध भने छन्। कुन सामग्रीले बनेको छ भन्ने कुराले निर्धारण गर्दछ। नोबेल कोरोना भाइरस नयाँ भएकोले यसको बारेमा धेरै कुरा अनुसन्धान हुन बाँकी छ। नोबेल कोरोना भाइरस दैनिक रूपमा हुने विभिन्न वस्तुमा कति समय जीवित रहन्छन् भन्ने कुरा धेरैलाई जानकारी नहुन सक्दछ। मेटल अर्थात् धातु जस्तै ढोकाको ह्यान्डल, गहना, चाँदीका भाँडामा भाइरसको आयु 5 दिनसम्म रहन्छ। काठ अर्थात् फर्निचर जस्तै सजावटको सामग्रीमा भाइरसको आयु 4 दिनसम्म रहन्छ। प्लास्टिक जस्तै बसको सिट, एलिभेटरको बटन, प्लास्टिकका झोला, बोतलमा भाइरसको आयु 2 देखि 3 दिनसम्म रहन्छ। स्टेनलेस स्टिल जस्तै रेफ्रिजरेटर, भाँडा, किचन बेसनमा भाइरसको आयु 2 देखि 3 दिनसम्म रहन सक्छ। कार्डबोर्ड जस्तै सिफिङ बक्समा यस भाइरसको आयु 24 घण्टासम्म रहन्छ। कपर अर्थात् तामा, तामाको भाँडा, पूजाको सामान, पानी खाने जगमा भाइरसको आयु 4 घण्टासम्म रहन्छ। आल्मुनियम जस्तै आल्मुनियमको झ्याल, ढोका, बोतलमा भाइरसको आयु 2 देखि 8 घण्टासम्म रहन्छ। सिसा जस्तै गिलास, बोतल, कचौरा जस्ता भाँडामा भाइरसको आयु 5 दिनसम्म रहन्छ। सेरामिक्स अर्थात् माटोको सामग्री जस्तै प्लेट, मग, कचौरा, गमलामा भाइरसको आयु 5 दिनसम्म रहन्छ। कागज जस्तै कागजमा कोरोना भाइरसको केही प्रजाति केही मिनेट मात्र जीवित रहन्छ भने केही भाइरस 5 दिनसम्म रहन्छ। कोरोना भाइरस अहिलेसम्म खानामा पाइएको छैन, तर कुनै पनि फलफूल खानु अघि वा तरकारीहरू पकाउनु अघि राम्रोसँग पखाल्नु उपयुक्त हुन्छ। अन्त्यमा कोरोना भाइरसको संक्रमणले अहिले विश्व आतंकित भएको बेला हाम्रो देश नेपालको परिप्रेक्ष्यमा विभिन्न मुलुकबाट नेपाल भित्रिनु भएको व्यक्तिहरूबाट पनि कोरोना जोखिम उच्च बन्दै गएको छ। जस अन्तर्गत नेपालमा करिब 1,43,000 भन्दा बढी व्यक्ति भित्रिसकेको र उहाँहरू सोही ठाउँ अर्थात् क्वारेन्टाइनमा नगएको हुँदा संक्रमण सर्ने उच्च जोखिम बढिरहेको पाइन्छ र सहरी क्षेत्रभन्दा ग्रामीण भेग उच्च जोखिममा परिरहेको पाइन्छ। त्यसकारण जहाँ हुनुहुन्छ त्यहीँ बस्नु र घर बाहिर ननिक्लिनु सबैको लागि हितकर साबित हुनेछ।